कुनै पनि देशको प्रशासनिक र राजनैतिक इतिहास भनेको त्यो देशको परछाई हो। नेपालको इतिहासलाई फर्केर हेर्ने हो भने कैयौँ वरदान जस्ता पक्षहरू छन् भने कैयौँ अभिशाप जस्ता। आजको यो भिडियोमा नेपाल एकीकरण के कसरी भयो र नेपाल एकीकरणको प्रथम चरण के कसरी सुरुवात भयो भन्ने कुराको बारेमा आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। नेपाल एकीकरण गर्न पृथ्वीनारायण शाहले सुरु गरे। त्योभन्दा पहिले पनि पृथ्वीनारायण शाहका वंशजहरूले नेपाल एकीकरण गर्ने जमर्को नगरेका त होइनन्, तर पृथ्वीनारायण शाहले नै नेपाल एकीकरणलाई मूर्त रूप दिएको पाइन्छ। पृथ्वीनारायण शाह नरभूपाल शाहका छोरा र प्रताप सिंह शाहका बुवा थिए। उसो त कैयौँ इतिहासकारहरूको भनाइ त यो पनि छ कि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका होइनन्, गोरखाको विस्तृतीकरण पो गरेका हुन्। खैर जे होस्, आज हामी यो नेपाल एकीकरणको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँ नेपाली हुनुहुन्छ भने, नेपालप्रति माया छ भने नेपालको इतिहासको बारेमा जान्न सबै नेपालीलाई एकदमै जरुरी छ। ढिला नगरी आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। यदि अलरेडी एक्जिस्टिङ सब्सक्राइबर हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला। आफ्नो ससुराली मकवानपुर गएर फर्कदा पृथ्वीनारायण शाहले चन्द्रागिरी डाँडाबाट पहिलोपल्ट नेपाल उपत्यका देख्ने बित्तिकै उनमा उपत्यकाका सबै राज्यहरूलाई समेटेर विशाल नेपालको निर्माण गर्ने विचार उत्पन्न भयो। उनले उपत्यकाको राजनैतिक स्थिति बुझ्ने विचार लिएर बाबु नरभूपाल शाहको आदेश लिई 1741 ईतिर उपत्यकाको भ्रमण गरे। उनी राम शाहको पालामा खुलेको बाटो लामीडाँडा, कोल्पु, दहचोक र किर्तिपुर हुँदै ललितपुर पुगे। केही दिन ललितपुरका राजा विष्णु मल्लको पाहुना भई ठिमीको बाटोबाट भक्तपुर पुगे। भक्तपुर पुगी राजा रणजित मल्ललाई गोर्खाका राजा नरभूपाल शाहको पगरी दिए। गोर्खा र भक्तपुर बीचको मित्रता कायम गर्दै युवराज वीर नरसिंह मल्लसित मित लगाए। निकै समयसम्म भक्तपुरमा बसेर पृथ्वीनारायण शाहले उपत्यकाको राजनैतिक, आर्थिक तथा सामाजिक अवस्थाको अध्ययन गरे। पछि फर्कदा कान्तिपुरका राजा जयप्रकाश मल्लसँग पनि मित लगाई केही दिन त्यहीँ बसी नुवाकोटको बाटो गोर्खा फर्के। राज्यारोहण र नुवाकोटको पृथ्वीनारायण शाहको प्रथम आक्रमण। सन् 1743 चैत्र 25 गते नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा विराजमान भए। राजगद्दीमा बस्ने बित्तिकै पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्न विशेष आतुर हुन थाले। उनले आफ्नो विजय अभियान नुवाकोटबाट आरम्भ गर्ने विचार लिए। नुवाकोटमा नरभूपाल शाहको पालामा पनि आक्रमण चलिरहेको थियो, तर सफलता भने मिल्न सकेको थिएन। वास्तवमा नुवाकोट विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र थियो। सामरिक महत्त्वको दृष्टिले यो क्षेत्र कान्तिपुरको सुरक्षाको महत्त्वपूर्ण किल्ला नै थियो। नुवाकोटको पहाडी ठाउँमा बनेका वन दुर्गहरू गुरिल्ला युद्धका लागि उपयोगी थिए। यसबाहेक काठमाडौँको भोटसँग व्यापार नुवाकोटबाट केरुङ भएर प्रवाहित थियो। कान्तिपुर आर्थिक दृष्टिले सम्पन्न हुनुको कारण यही भोट व्यापार थियो। कृषि क्षेत्रमा पनि नुवाकोटको स्थिति कम थिएन। यी सबै कारणहरूले गर्दा गोर्खाको आँखा नुवाकोटमा गाडिएको थियो। पृथ्वीनारायण शाहले राजा हुने बित्तिकै विक्रम सम्वत 1800मा नुवाकोटमा आक्रमण गर्न विराज थापालाई पठाए। गोर्खाली फौज नुवाकोटतर्फ बढेको चाल पाउन साथ त्यहाँका उमराज जयन्त राणाले नुवाकोटमा बलियो सुरक्षाको प्रबन्ध गराए। जयन्त राणा स्वयं गोर्खाली सेनानायक भइसकेकोले गोर्खाको युद्ध प्रविधिसँग राम्रोसँग परिचित थिए। नरभूपाल शाहको नुवाकोट आक्रमणमा सेनानायक जयन्त राणा नै थिए। पछि नुवाकोटबाट हारेको उत्तरदायी उनलाई नै ठहर्याउन खोजेकोले गोर्खा छाडेर उता जयप्रकाश मल्लको सेनामा लागेका थिए। गोर्खाली फौजलाई त्रिशुली पार गर्न जयन्त राणाले मौका नै दिएनन्। पृथ्वीनारायण शाहले बलिपाण्ड्य र महेश्वर पन्तको नेतृत्वमा थप फौज पठाए। यो संयुक्त फौजले आक्रमण गर्दा पनि गोर्खाको केही चलेन। यस प्रकार नुवाकोट उप गोर्खाको दोस्रो र पृथ्वीनारायण शाहको पहिलो आक्रमण असफल नै रह्यो। वाराणसी यात्रा तथा सैनिक सुदृढीकरण योजना। नुवाकोटको पराजयपछि पृथ्वीनारायण शाहले एउटा राम्रो अनुभव पाए। प्रशस्त युद्ध सामग्री नजुटाई तथा कूटनीतिको अनेक प्रयोग नगरी उपत्यकालाई जित्न सकिँदैन भन्ने कुरा उनले बुझे। अन्ततः उनी सर्वप्रथम गोर्खालाई हात हतियारले आत्मनिर्भर बनाउने उद्योगमा लागे। हात हतियार पनि ल्याउने, तीर्थाटन पनि गर्ने उद्देश्यले उनी काशीतर्फ लागे। गोर्खालीहरूले घरबाट चन्दा उठाएर पृथ्वीनारायण शाहलाई रकम जुटाइदिएका थिए। बनारसमा उनले जाजरकोटका राजा हरिशाहसँग भेटेर धर्मपत्र गरे। यसपछि उत्तर भारतको राजनैतिक स्थिति बुझ्ने, केही हात हतियार खरिद गर्ने, हात हतियार मर्मत गर्ने र सैनिक तालिम दिने मुसलमान कालीगढ समेत लिएर उनी स्वदेश फर्के। कालु पाण्डेलाई कजाई। वाराणसी यात्रापछि पृथ्वीनारायण शाहले आन्तरिक प्रशासनको सुदृढीकरणतर्फ ध्यान दिए। नरभूपाल शाहको राज्यकालमा अन्यत्र गई बसेका राजपरिवार भाइ भारदार सबैलाई ससम्मान फिर्ता बोलाइयो र उचित जिम्मेवारी पनि दिइयो। गोर्खाका प्रसिद्ध योद्धावर्ग पाण्ड्य र बस्नेत बीचको मनोमालिन्य हटाउन कालो पाण्डेकी छोरीको विवाह शिवराम सिंह बस्नेतका छोरा केहर सिंहसँग गरियो। यसपछि पृथ्वीनारायण शाहले कालो पाण्डेलाई मूल काजीका रूपमा नियुक्त गरे। हुन त गोर्खाली नरेशको व्यक्तिगत चयन विराज बखेतीलाई मूल काजी बनाउने थियो, तर छिमेकी राज्यहरू र भाइ भारदारहरूले कालो पाण्डेलाई नै चाहने गरेकोले जनचाहना अनुसार कालो पाण्डेलाई नै मूल काजी बनाइएको पाइन्छ। लमजुङसँग मित्रता। वाराणसी यात्रापछि हात हतियारको बन्दोबस्त भएकोले सैनिक तालिम गरिन साथ पृथ्वीनारायण शाह काठमाडौँ आक्रमण गर्न हतारिन थाले। तर गोर्खाली फौज पूर्वतर्फ बढ्दा लमजुङले गोर्खामा धावा बोल्ने डर थियो। त्यसैले गोर्खाली फौज पूर्वतर्फ लाग्नु अघि चिर शत्रु लमजुङबाट सुरक्षित हुनु आवश्यक थियो। त्यस विषयमा पृथ्वीनारायण शाहका मामा उद्योत सेनले पनि लमजुङसँग मित्रता राख्ने सल्लाह दिए। यसै अनुरूप कालो पाण्डेको सत्य प्रयास र कौशलबाट लमजुङ राजा रिपुमर्दन शाह र पृथ्वीनारायण शाहको चेपे नदीको किनारमा भेटघाट भयो। गोर्खा पूर्व बढेको खण्डमा लमजुङले तटस्थको नीति अपनाउने, लमजुङले 24 राज्यमा आक्रमण गर्दा गोर्खाले सघाउने तय गरियो। लमजुङलाई आफ्नो पक्षमा मिलाएपछि तनहुँ, कास्की र पाल्पामा पनि पृथ्वीनारायण शाहले दूतहरू पठाएको उल्लेख पाइन्छ। नेपाल इतिहासको यो सानो एपिसोड पश्चात हामी दोस्रो भिडियोमा कुरा गर्नेछौँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि नुवाकोटमा दोस्रो आक्रमण के कसरी गरे र विजय प्राप्त के कसरी गरे। नुवाकोटको सेकेन्ड आक्रमण सँगसँगै लिएर फेरि हामी नेपाल एकीकरणको यात्रालाई फेरि अर्को भिडियोमा अगाडि बढाउनेछौँ। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।